पहाड नदी जङ्गल र बादल तिम्रा सृष्टि हुन्, कसरी पुजौँ मैले तिम्रा हातका रचनाहरू, तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ। येशू धन्यवाद।
वाह।
धन्यवाद।
जीवनजी, तपाईँको पारिवारिक पृष्ठभूमिबाट आजको संवादलाई सुरुवात गरौँ जस्तो लाग्यो। तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
अब मेरो पारिवारिक पृष्ठभूमि भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अब एकल परिवार भन्नुपर्छ। संयुक्त परिवार भएको भए चाहिँ एकदम अलि ठुलो परिवार हुन्थ्यो, तर हाम्रो चाहिँ सानो परिवारमा छ। अनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ हाम्रो आर्थिक स्थिति अलि त्यस्तै धेरै माथि पनि छैन, निम्न वर्गमा पर्छौँ हामी, त्यही नै हो।
निम्न वर्गमा हुनुहुन्छ।
हजुर।
तपाईँको आमा बुवाले के गर्नुहुन्छ?
आमा बुवा चाहिँ त्यही हो, कृषिमा हुनुहुन्छ।
तपाईँले चाहिँ पछि यो विशेष गरी गीत सङ्गीतमा भनौँ न गायनमा प्रवेश कसरी भयो तपाईँको?
हजुर। मेरो गायनमा प्रवेश चाहिँ कसरी भयो भन्दाखेरि अब अरू धेरै मान्छेहरू छन् गाउनेहरू, र अर्को कुरा गीत भन्ने चिज चाहिँ, सङ्गीत भन्ने चिज चाहिँ मन नपर्ने कसैलाई पनि छैन। त्यो कारणले गर्दाखेरि म सङ्गीतमा लागेको। लगभग सङ्गीतमा लागेको चाहिँ म सानैदेखि गाउँथ्यो, तर राम्रोसँग हिँडेको चाहिँ म त्यस्तै 7 वर्ष 8 वर्ष भयो होला।
नेपाल आइडलमा तपाईँको प्रवेश कसरी भयो?
नेपाल आइडलमा प्रवेश चाहिँ खासमा चाहिँ मेरो अरू व्यक्तिबाट उत्साहको कारणले गर्दाखेरि म गएको हो।
तपाईँले त्यो गीत गाइसके पछाडि तपाईँको गीतले त्यति चर्चा पाउँछ, त्यति धेरै भाइरल होला भन्ने सोच्नु भएको थियो?
मैले त्यो सोचेकै थिएन, त्यो एकदम भाइरल भएपछि।
तर भाइरल भयो। त्यस पछाडि तपाईँको भनौँ तपाईँलाई तपाईँको भनौँ फ्यानहरूले, शुभचिन्तकहरूले खोजे।
खोज्नु भएको थियो केही मिडियाहरूले, दुई तिनवटा मिडियामा मैले इन्टरभ्यू पनि दिएको थिएँ।
त्यस पछाडि अनि चर्चमा पनि तपाईँले आराधकको रूपमा पनि हुनुहुन्छ अहिले। चर्चमा पनि थुप्रै चर्चमा तपाईँले आराधक भनेको आराधना के छ वर्सिप लिडरको रूपमा पनि तपाईँले सेवा गरिराख्नु भएको छ होइन?
चर्चमा छु। हजुर हजुर।
अनि सानैदेखि गाउनुहुन्थ्यो।
गाउनु चाहिँ मैले सानैदेखि गाउँथेँ।
अनि त्यस पछाडि तपाईँले आफ्नो गीत पनि आफै पनि सङ्गीत सिर्जना गर्नुभएको छ।
हजुर हजुर।
पहिलो गीत सुनाउनु तपाईँको पहिलो गीत जस तपाईँ आफैले कम्पोज गर्नुभएको।
मेरो अब यो गीतको बारेमा थोरै भन्नुपर्दा चाहिँ कसरी आयो भन्दाखेरि मेरो अब यस्तो समस्या छ नि त।
प्लिज। मेरो इच्छाले होइन, गीतको बोल होइन, मेरो इच्छाले होइन।
हजुर, गीतको बोल चाहिँ मेरो इच्छाले होइन भन्ने गीत छ। अनि यो गीत चाहिँ कसरी आयो भन्दाखेरि मलाई चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो कि प्रभुमा विश्वास गरेपछि निको भएन, अनि टाइम लाग्छ नि त, किन भन्दा अब प्रभुको इच्छा के छ त्यसलाई पनि बुझ्नुपर्छ हामीले। अनि धेरैजनाले भन्नुभयो कि तिम्रो विश्वास कमजोर भयो होला सायद, त्यही भएर प्रभुले निको पार्नु नभएको भन्ने कुराहरू धेरै प्रश्नहरू आइरहेको थियो। अनि त्यो कारणले गर्दा मेरो जीवनमा एकदम निराश जस्तो भएको थियो। अनि त्यो कारणले गर्दा मैले प्रार्थना गरेँ। जब प्रार्थना गर्दाखेरि प्रभुले चाहिँ मलाई यो गीत दिनुभयो।
तपाईँ शारीरिक रूपमा अशक्त होइन, अहिले पनि तपाईँ हिँड्न सक्नुहुन्न।
हजुर। हिँड्नलाई अलिक गाह्रो हुन्छ। हजुर, हेर्दा हजुर
हेर्दाखेरि तपाईँले त राम्रै देख्छन्, सबैले पनि राम्रो देख्छन् होइन हेर्दाखेरि, तर खुट्टा भए तापनि तपाईँ कमजोर हुनुहुन्छ सानै उमेरदेखि होइन, बाल्य अवस्थादेखि नै।
हजुर। बच्चामा जे होस् राम्रै थियो, तर उमेर बढ्दो क्रममा चाहिँ मेरो विक बढ्दै गएको, त्यही भएर कमजोर भएर
पछि अहिले तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँ कतै टाढा जान सक्नुहुन्न,
अहिले चाहिँ कसैको सहारामा मात्रै हिँड्न सक्छु थोरै, तर त्यो टाढा हिँड्नु पऱ्यो भने म सक्दिनँ। भाइले बोक्नुहुन्छ, भाइले अहिले पनि भाइले लिएर आउनु भएको।
तपाईँको छ, तपाईँको त्यो अवस्था छ।
हजुर।
तपाईँ गीत सुनौ।
हुन्छ हुन्छ, म मेरो गीत गाउन चाहन्छु। मेरो इच्छाले होइन, मेरो चाहनाले होइन, येशू तपाईँको योजना हो।
बोकेको छ, कथा जोडिएको छ तपाईँको।
हजुर। हजुर।
गीतमा भनेपछि अघि तपाईँले थोरै कोट्याउनु भयो, तपाईँ येशू ख्रिस्टमा आइसके पछाडि त्यस्तो शारीरिक रूपमा अशक्तता हुँदा हुँदै पनि येशू ख्रिस्टमा आएर तपाईँ निको नभइसके पछाडि अनि मानिसहरूले तपाईँलाई भने येशू ख्रिस्टमा आएर पनि निको भएन भनेर, त्यस्तो अवस्थामा त्यस पछाडि अनि उहाँहरूलाई जवाफ दिनको निम्ति तपाईँले यो गीत कम्पोज गर्नुभयो, ठिक हो?
हजुर। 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 हजुर, अवश्य नै त्यही हो।
तपाईँको इच्छा जस्तो छ, यदि मेरो जीवनबाट प्रभु तपाईँको महिमा हुन्छ भने म यसरी महिमा गर्न चाहन्छु भनेर भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि यो गीत रेकर्डिङ वा
रेकर्डिङ खासै भएको छैन यसको, यो गीतको।
छैन? रेकर्डिङ किन भएन भन्ने कुरा तपाईँसँग केही अपिल गर्ने कुरा हो, अवश्य पनि छ दर्शकहरूलाई, होइन? त्यो कुरा गरौँला। त्यो फेरि अर्को गीत पनि सुनौँ न। तपाईँले
राजाहरूभन्दा।
राजाहरूभन्दा सुखदेव गिरीको सङ्गीत, उहाँकै शब्द सृजना,
हजुर, उहाँको शब्द सङ्गीत एरेन्ज चाहिँ यसमा चाहिँ मैले गरेको छु।
एरेन्ज चाहिँ तपाईँको एरेन्जर, एज एरेन्जर पनि हुनुहुन्छ,
हजुर। हजुर, एरेन्जर अहिले सिक्दैछु म।
सिक्दै हुनुहुन्छ।
हजुर।
ट्र्याकमा हो?
हुन्छ, त्यो गीतलाई चाहिँ ट्र्याकमा गाउन चाहन्छु।
ट्र्याकमा, प्लिज ट्र्याकमा सुनौँ न। हामी यतिखेर आज हामीसँग नौगायक जीवन घलान हुनुहुन्छ। उहाँले ट्र्याकमा गीत गाउँदै हुनुहुन्छ। गीतको बोल छ राजाहरूभन्दा महान। गीत ट्र्याकमा हामी बजाउँदैछौँ र उहाँले यो गाउँदै हुनुहुन्छ, हामी सुनौँ।
राजाहरूभन्दा महान प्रभु, देवगण भन्दा प्रतापी प्रभु, हिरा मोती भन्दा मूल्यवान प्रभु, हिरा मोती भन्दा मूल्यवान प्रभु, प्यारो प्यारो मिठो नाम प्रभु येशू, प्यारो प्यारो मिठो नाम प्रभु येशू, महिमा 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 येशूलाई, महिमा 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 येशूलाई। लिली फुल भन्दा अति सुन्दर येशू, शीतल पवन भन्दा शीतल शीतल येशू, घाम जुन तारा भन्दा ज्योतिर्मय येशू, घाम जुन तारा भन्दा ज्योतिर्मय येशू, लाखौँ लाखमा एक मात्र मेरो प्यारो प्रभु, लाखौँ लाखमा एक मात्र मेरो प्यारो येशू। होसाना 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 येशूलाई, होसाना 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 येशूलाई। हुन्छ, यति नै गाउन चाहन्छु।
हजुर दर्शकमै तपाईँ सुनिहाल्नुभयो, गायक जीवन घलान हामीसँग हुनुहुन्छ। उहाँले भर्खर मात्र ट्र्याकमा गीत गाउनुभयो, जुन गीतको शब्द सङ्गीत सिर्जना थियो सुखदेव गिरी, जो आज हामीसँग हुनुहुन्छ यहाँ, अनि क्यामेराम्यानले सहायता गरिराख्नु भएको छ, अनि तपाईँले एरेन्जिङ गर्नुभयो होइन, अनि स्वर चाहिँ तपाईँको।
हजुर, स्वर पनि मेरो छ।
यो गीत एल्बम आइसक्यो,
एल्बममा निस्किएको छैन अहिले।
बाँकी छ?
यो गीतको मैले थोरै भन्न बिर्सेँ।
प्लिज।
यो गीतको रेकर्ड चाहिँ अब मेरो छ स्वर भोकलमा केटामा, अनि केटीमा चाहिँ सपना गहतराज हुनुहुन्छ डुएटसँग।
ए डुएट हो यो कहिलेसम्म आइपुग्छ एल्बममा?
यो अब केही समयमा हुन्छ, अब यो छिटै आउँदैछ अब।
एकदम अडियो भर्सन भनौँ न,
रिलिज हुँदैछ अब।
तपाईँले प्रायः जसो तपाईँको गीत अहिले सुन्दाखेरि अलि आधुनिक प्याटर्नमा होइन, अलिक क्लासिकल, त्यसमा अलिक बढी झुकाव हो तपाईँको?
हजुर।
त्यो बारेको लोकमा कस्तो छ तपाईँको?
मेरो अलिक बढी नै मोडर्नमा अलिक बढी छ आधुनिकमा, त्यो कारण आधुनिक एकदम हार्ट टचिङ जस्तो लाग्छ आफूलाई चाहिँ। मेरो अब त्यो जनर भन्छ त्यो नै मेरो त्यही छ, त्यो कारणले गर्दाखेरि।
अहिलेसम्मको तपाईँको कम्पोजिसन कतिवटा?
मेरो कम्पोजिसन भन्नाले आफ्नो गीत मात्र, मेरो गीत मात्र अहिलेसम्म त एउटा मात्रै हो, बनाउँदैछु बिस्तारै अब।
तपाईँको आफ्नो मात्रै? आफ्नो मात्रै हजुर। जुन अहिले एकछिनमा गाउनुहुन्छ त्यो गीत होइन?
हजुर होइन, मैले गाइसकेँ अघि, त्यो एउटा मात्रै हो मेरो।
ए गाइसक्नुभयो, सुरुको तपाईँको आफ्नो गीत गाउनुभयो।
हजुर सुरुको मेरो इच्छा लाग्ने।
अनि तपाईँलाई अब आम तपाईँको नेपाल आइडल सिजन 2 मा जब तपाईँले गाइसक्नुभयो, गीत गाइसके पछाडि त्यस पछाडि धेरैलाई यो थाहा छैन कि तपाईँ भनौँ न एउटा प्रभुको एउटा आराधक हो, तपाईँ आफूलाई वर्सिप लिडर भन्न रुचाउनुहुन्छ।
हजुर हजुर हजुर
तर एक चर्च माधवपुर चितवनमा तपाईँले वर्सिप लिडरको रूपमा सेवा पनि गरिराख्नु भएको छ।
हजुर हजुर
धेरैलाई थाहा छैन तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर।
हजुर
आज आम रेडियो भनौँ न, आम यो हाम्रो अनलाइन टेलिभिजन हेरिराख्नुहुने दर्शकहरूलाई तपाईँको के अपिल छ तपाईँको निम्ति?
हजुर।
तपाईँको यो गीत सङ्गीतको क्षेत्रमा तपाईँ किन त्यो ओझेल परिराख्नु भएको छ? तपाईँसँग यस्तो कला हुँदा हुँदै पनि तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
अब यसको बारेमा भन्नुपर्दा चाहिँ अब मेरो इच्छा भनेको, मेरो भिजन भनेको चाहिँ अब एरेन्जिङ, म्युजिक एरेन्ज गर्ने। त्यो पनि अब सुरुमा चाहिँ त्यही हो, मैले एरेन्जिङ गरेको भनेको क्रिस्चियन गीतहरूमा गरेको छु र एरेन्जिङमा चाहिँ अझै जोड दिने मेरो एउटा चाहना हो। र अर्को कुरा चाहिँ अब परिवारमा अलिकति निम्न वर्ग भएको कारणले गर्दाखेरि, आर्थिक समस्या भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले जे छ त्यसमै अहिले चलाइरहेको छु, त्यहीबाट नै सिक्दैछु अहिले।
भनेपछि तपाईँ अहिले विशेष गरी गीत सङ्गीत त तपाईँको गीत गाउनु, सङ्गीत सिर्जना गर्नु तपाईँको त्यो दर्शनै भइहाल्यो।
हजुर
त्यो सँगसँगै यसलाई सङ्गीत, आफ्नो गीत सङ्गीत यो गायकीलाई यसलाई अझै भनौँ न पूर्णता दिनको निम्ति अनि हाई प्रोफेसनल रूपमा प्रस्तुत हुनको निम्ति, आफूलाई त्यसरी आइडेन्टिफाई गर्नको निम्ति तपाईँ एरेन्जिङको बाटोमा बाट जान चाहनुहुन्छ होइन?
हजुर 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 हजुर
त्यसो भए तपाईँसँग अहिले केही स्रोत साधनको कमी छ, त्यही बुझौँ, हामीले क्यामेरामा हेरिदिनु होला प्लिज।
हजुर हजुर हजुर। अहिले चाहिँ स्रोत साधनको कमी नै छ। अहिले मसँग भएको भनेको कम्प्युटर, त्यही पनि अहिले काम चलाउ कम्प्युटर छ मसँग, त्यो कारणले गर्दाखेरि काम चलाउ चाहिँ हुन्छ।
त्यसो भए आम दर्शकहरूलाई तपाईँको केही अपिल छ? तपाईँको गीत सङ्गीतको भनौँ न, तपाईँ प्रभुको महिमा गर्न चाहनुहुन्छ गीत सङ्गीतबाट, अनि तपाईँ स्रोत साधनको कमी भएको कारण आज कुनै आम दर्शकबाट होइन म तपाईँको गायकी अथवा तपाईँको सङ्गीतको गीत सङ्गीतको क्षेत्रमा हामी केही कन्ट्रिब्युसन गर्न चाहन्छु भनेर भन्नुभयो भने तपाईँलाई सहयोग गर्न सक्छन्?
हजुर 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 हजुर। सक्नुहुन्छ तपाईँहरूले, यदि चाहनुहुन्छ भने, तपाईँहरूले गर्नुभयो भने चाहिँ मैले के गर्न सक्छु।
तपाईँलाई सम्पर्क गर्ने आधार के छ?
मलाई सम्पर्क गर्ने आधार भनेको अब एउटा फेसबुक नै हो।
के छ तपाईँको आइडी भनिदिनुहोस्,
मेरो फेसबुकमा नाम, इमेल नाम चाहिँ जीवन घलान रहेको छ,
जे स्पेलिङ सहित भन्नुहोस् न।
JEEWAN GHALAN Ghalan.
त्यहाँ जानुभयो भने उहाँले भेट्न सक्नुहुन्छ तपाईँलाई होइन?
हजुर हजुर।
त्यहाँ सर्च गर्नुभयो भने तपाईँलाई। अर्को गीत सुनौँ,
हुन्छ, अर्को गीत।
तपाईँ कुन गीत गाउँदै हुनुहुन्छ अब?
यो समय चाहिँ म कर्णदासकै एउटा गीत हिजो हिँडेकै बाटोहरू भन्ने गीतलाई गाउन चाहन्छु।
हिजो हिँडेकै बाटो, प्लिज।
हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो, सधैँका ती क्षितिजहरू त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो। कता कता हराएको कुरो आज पाए जस्तै लाग्यो, सुनसान आकाश शून्य पाखामा खुसी उदाए झैँ लाग्यो, हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज
आवाज तपाईँलाई धेरै मनपर्ने,
हजुर, म कर्णदासलाई नै एकदम फलो गर्छु।
प्रायः उहाँका गीतहरू गाउनुहुन्छ।
हजुर, उहाँको गीतहरू धेरै गाउँछु।
त्यसो अरू गीत पनि गाउनुहुन्छ उहाँ तपाईँले विशेष जस्तो पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भए,
त्यो गीतहरू नि गाउँछु, तर त्यति राम्रोसँग मैले सिकेको छैन। पापी मर्नुपर्ने, अनि त्यहाँबाट यो यसु तिम्रो भन्ने गीतहरू, धार्मिकताको वस्त्र पहिला।
यसो तिम्रो धार्मिकताको वस्त्र पहिराउनुहोस्। त्यो बाहेक अरू क्रिस्चियन गायक कसलाई तपाईँ बढी फलो गर्नुहुन्छ, उहाँका गीत गाउनुहुन्छ?
मलाई हजुर अर्को मनपर्ने भनेको चाहिँ विज्ञान बराइली हुनुहुन्छ। उहाँको गीत चाहिँ हुन्छ, उहाँको गीतको बोल चाहिँ क्रुसको बोझा भन्ने गीत छ।
विज्ञानको गीत पनि सुनौँ न एउटा। विज्ञान बराइली,
म त्यसलाई थोरै गाउन चाहन्छु। क्रुसको बोझा बोकेर तिमी कलवरी डाँडा चढ्यौ, मेरो निम्ति गाली र निन्दा चोट धेरै सह्यौ, रगत बहायो मेरै निम्ति, रगत बहायो मेरै निम्ति, पाप सबै धुनलाई, पाप सबै धुनलाई, क्रुसको बोझा बोकेर तिमी कलवरी डाँडा चढ्यौ। धन्यवाद।
तपाईँको यो जति गीत तपाईँले गाउनुभयो होइन, हामीले झट्ट सुन्दाखेरि सायद यो एउटा उचित प्लेटफर्म नपाएर तपाईँ ओझेलमा पर्नुभएको हामीले पनि अनुभूति गऱ्यौँ।
हजुर
आज अपराह्न केही समय पछाडि भनौँ न तपाईँसँग अरू केही मिडियाका साथीहरूले पनि अन्तर्वार्ता गर्दैछन्।
हजुर,
तपाईँको वास्तवमा कस्तो खालको सहयोगको अपेक्षा गरिराख्नु भएको छ आम दर्शकबाट? तपाईँले जसले हाम्रो कुरा सुनिराख्नु भएको छ अहिले,
आम दर्शकबाट चाहिँ अब मेरो चाहिँ मेन फोकस नै अब म्युजिक एरेन्ज हो। म्युजिक एरेन्जको लागि चाहिँ अब धेरै महँगो छ किन्ने सामानहरू।
सामानहरू किन्नु पर्यो,
हजुर, धेरै महँगो छ, त्यो गर्न सक्दैन। किन भन्दा किन्नुपर्ने सामान भनेको चाहिँ अब ल्यापटप चाहिन्छ, ल्यापटप चाहिएपछि साउन्ड कार्ड चाहिन्छ छुट्टै, मोनिटर चाहिन्छ, हेडफोन मोनिटर चाहिन्छ, धेरै सामानहरू धेरै चाहिन्छ त्यसको लागि चाहिँ।
जस्तै के के किन्नुपर्छ चाहियो,
अब स्टुडियो बनाउनको लागि।
स्टुडियो बनाउनु पर्यो, स्टुडियो सेटअप गर्नु पर्यो, किबोर्ड पनि चाहिने होला।
हजुर, अहिले चाहिँ होम स्टुडियो जस्तो किबोर्ड चाहिन्छ, म्युजिकको सामान नै धेरै चाहिन्छ, किबोर्ड चाहिन्छ, गिटारहरू चाहिन्छ।
तपाईँ फुल टाइम त केही पनि गर्नुहुन्न, फुल टाइम जब तपाईँको केही छ?
फुल टाइम त अहिले खासै मेरो केही जब छैन।
तपाईँ हुन त शारीरिक रूपमा अलि भनौँ अशक्त भएको कारण सायद तपाईँलाई अलिक गाह्रो पनि होला कि कसो,
हजुर हजुर, अशक्त भएको कारणले गर्दाखेरि गाह्रो छ, तर मेरो
त्यस कारण तपाईँ आफै चाहिँ आफै सेल्फ जब केही क्रिएट गर्न चाहनुहुन्छ
हजुर सेल्फ जब भनेको चाहिँ त्यही म्युजिक एरेन्ज हो।
म्युजिक
मेरो दिन चाहिँ खासमा चाहिँ म्युजिक एरेन्जमा नै बित्छ प्रायः धेरै जसो चाहिँ।
अहिले पनि।
हजुर, अहिले पनि त्यही।
त्यसो भए तपाईँले त अघि एउटा मात्र गीत सुनाउनु भयो, मेरो एउटा मात्र गीत छ भन्नुभयो तपाईँले, त्यसबाहेक अरू गीत पनि छन् त?
हजुर हजुर, अरू गीत त छैन मसँग।
छैन। अनि त्यो बिच यो कसका गीतहरू तपाईँले प्रायः एरेन्जिङ गर्नुहुन्छ, कस्तो खालका गीतहरू?
कसका गीत भन्नाले कस्तो खालको, अब धेरै चाहिँ मैले अलि जानेको दिमाग अलिकति त्यो कन्सेप्ट भएको चाहिँ मसँग भएको चाहिँ भनेको आधुनिक र यो पप प्याटर्नको अलिअलि यस्तो यस्तो एरेन्जमेन्ट।
मैले भन्न खोजेको सेकुलर अथवा क्रिस्चियन कि के हो?
ए हजुर, यो चाहिँ मेरो चाहिँ प्राथमिकता चाहिँ क्रिस्चियन गीतमा हो।
क्रिस्चियन गीतमा अरूको गीत गरिराख्नु भएको छ कुनै?
हजुर, अरूको गीत खासै गरेको छैन मैले।
भनेपछि सुरुवात अब हुनसक्छ होइन, तपाईँसँग अब इन्स्ट्रुमेन्ट त्यो स्रोत पनि छैन नि त, स्रोत साधन नभएको कारण पनि तपाईँसँग भएको वरदानलाई तपाईँले त्यति भनौँ न प्रकाशमा ल्याउन सक्नु भएको छैन,
हजुर, अब हुनसक्छ बिस्तारै। हजुर हजुर हजुर
प्लेटफर्म पाउन सक्नु भएको छैन। यसकारण तपाईँले आज आम दर्शकहरूलाई तपाईँको अपिल, तपाईँको प्रार्थनाको विषय पनि त्यही हो कि तपाईँलाई सहायता गरिदिउन्।
हजुर हजुर, मलाई सहायता गरिदिउन् भन्ने त्यो नै हो आश मेरो।
अर्को गीत सुनौँ। तपाईँले अर्को एउटा गीत गाउँदै हुनुहुन्छ, लौ सुन साथी,
हुन्छ, म भजन गीतको 242 नम्बरको भजन गाउन चाहन्छु।
लौ सुन साथी कि लौ दाजु सुन न, लौ दाजु सुन न, अलि लोकलयात्मक छैन।
लौ दाजु सुन। हजुर, लोक प्याटर्नमा चाहिँ।
येशूको त्यो शुद्ध रगतमा त्यो मुक्ति तिम्रै लागि हो, त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, ओ येशूको वचन।
ओइ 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 ओइ।
धन्यवाद।
वाह, तपाईँले अब अहिले पनि हाम्रो गाउँ समुदायमा पनि त गीतहरू गाउने है, चर्चमा त प्राय त टिम नै हुन्छ, साङ्गीतिक झुन्ड नै हुन्छ, सङ्गीत झुन्ड नै हुन्छ।
हजुर
गाउँ दूरदराजमा भएकाहरूलाई कोही कम गीत उनीहरूको छ तर उचित एरेन्जर नभेटेर उहाँहरूको कला, उहाँहरूको गीत सङ्गीत, उहाँको वरदान चाहिँ ओझेलमा परेको छ भने त्यस्ताहरूलाई तपाईँ अहिले आह्वान गर्न चाहनुहुन्छ कि तपाईँ एउटा निश्चित सर्टेन एउटा भनौँ न केही सहुलियत दरमा तपाईँले एरेन्जिङ गर्न सक्नुहुन्छ?
हजुर, सक्छु।
एरेन्जिङ गर्न सक्नुहुन्छ,
हजुर सक्छु, तर त्यस्तो राम्रो चाहिँ गर्न सक्दिनँ अहिले चाहिँ, किन भन्दा भर्खर स्टार्टिङ सिक्दैछु, धेरै राम्रो चाहिँ हुँदैन होला, तर राम्रो गर्ने कोसिस गर्नेछु।
सिक्दै हुनुहुन्छ। अनि तपाईँको अब भनौँ न विशेष गरी अब तपाईँ चितवनदेखि यहाँ काठमाडौँ आउनु भएको छ अहिले,
हजुर,
तपाईँले आम दर्शकबाट एउटा अपेक्षा पनि गरिराख्नु भएको छ कि मलाई सहायता गर्नुहोस् भनेर। अनि तपाईँलाई कति रकम जति अहिले चाहिएको छ ताकि आम दर्शकले तपाईँलाई सहायता गर्न सकुन्, केही भन्न मिल्छ?
अब यसको
कति जति भनौँ न टेन्टेटिभ करिब करिब यति यति रुपियाँ मैले सङ्कलन गर्न सकेको भए होइन, अहिले त सोसियल मिडिया मार्फत त्यो मुभमेन्ट पनि हामी गर्न सक्छौँ, सञ्चालन गर्न सक्छौँ। कोही दर्शकले तपाईँको आवाजलाई मन पराएर होइन हामी प्रभुको खातिर हामी केही सहायता गर्न चाहन्छौँ, हामी मुठी खोल्न चाहन्छौँ भनेर भन्नुभयो भने यति छ, यतिसम्मको मसँग रुपियाँ उठ्यो भने, रकम उठ्यो भने म यो काम सुरुवात गर्न सक्थेँ भन्ने केही छ?
मलाई त्यो ठ्याक्कै मलाई थाहा छैन, किन भन्दा करिबन चाहिँ त्यो 2 लाख 5 लाखदेखि क्रस हुन्छ प्रायः।
करिबन पनि 2 लाख, 5 लाख, 10 लाख, कति? 2 देखि 5 लाख, 5 लाखसम्म तपाईँलाई चाहियो।
हजुर,
अहिले तपाईँसँग इक्विपमेन्ट के के छ?
अहिले मसँग इक्विपमेन्ट भनेको खासै केही छैन, मेरो आफ्नो छैन, अहिले चाहिँ मैले साथीको चलाउँदैछु, किबोर्ड साथीको छ मसँग, त्यो कारणले गर्दाखेरि अब ल्यापटप भन्यो, गिटार पनि छ, साथीकै हो, तर मेरो आफ्नो चाहिँ छैन, अहिले साथीको नै हो प्रायः।
गिटार छ। हामी अरू कुनै गीत सुनौँ? तपाईँलाई कुनै ख्रिस्टी भजन गीत मैले तपाईँलाई अनुरोध गर्नु पर्दाखेरि भजौँ मिठो नाम, प्रभु येशू नाम, 73 नम्बर
भजौँ मिठो नाम हुन्छ, हुन्छ, भजनको पुरानो गीत 5 नम्बरको भजन सृष्टिकर्ता सिंहासनमा
हुन्छ। 5 नम्बरको कुन गीत? प्लिज
हुन्छ। यसको म चाहिँ 2 लाइन मात्रै गाउन चाहन्छु।
प्लिज प्लिज।
सृष्टिकर्ता सिंहासनमा तारा र घामको महिमा, जीवनदाता सब आत्माको, हर प्रेमी जनको छेउ हो, जीवनदाता उँधो उँधो, उज्यालो, आशाको तारा रातैमा, हामीलाई प्रभु जग्गा देऊ। हुन्छ, धन्यवाद। यसको लिरिक्स चाहिँ अलिकति कन्फ्युज तलमाथि भयो, किनभने त लामो छ यो।
अन्तमा तपाईँ आम दर्शकहरूलाई फेरि पनि केही भन्न चाहनुहुन्छ?
र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने अब त्यही हो, मेरो चाहिँ अब अलिकति एरेन्जिङमा चाहिँ एकदम जोड दिन मन छ। मेरो भिजन नै त्यही भएको कारणले गर्दाखेरि अब त्यो एरेन्जिङ चाहिँ अब प्रभुको महिमाको लागि गर्न चाहन्छु भन्ने मेरो योजना हो। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूले सक्दो मलाई सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूको इच्छा अनुसार भर पर्नेछ त्यो चाहिँ।
धन्यवाद दिन्छु जीवन घलानजी।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
तपाईँ चितवनदेखि काठमाडौँ आएर हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, गीत पनि गाइदिनु भयो, होइन, आफ्नो सिर्जना सङ्गीत सिर्जनालाई सुनाइदिनु भयो।
हजुर
परमेश्वर तपाईँको यो वरदानबाट आफ्नो महिमा लिनुभएको होस्। तपाईँ जुन उद्देश्यका साथ चितवनदेखि काठमाडौँ आउनुभयो, विशेष गरी तपाईँको सङ्गीत अथवा यो सङ्गीत यात्रामा सहयोग बटुल्न सकौँ भनेर तपाईँ जुन अपेक्षा गरिराख्नु भएको छ आम दर्शकबाट, उहाँहरूले चाहिँ तपाईँलाई सहयोग गर्न सक्नुभएको हाम्रो प्रार्थना छ, शुभकामना छ।
हजुर
धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, उपहार टकमा तपाईँले भर्खर मात्रै एकजना युवा गायक, नवगायक भन्नुपर्छ, एरेन्जर पनि भन्नुपर्छ उहाँलाई, जीवन घलानसँगको अन्तर्वार्ता सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। हामी तपाईँलाई अपिल गर्न चाहन्छौँ, जीवन घलान जो दूरदराजको एउटा कलाकार हुनुहुन्छ, नव उदयमान गायक हुनुहुन्छ, सङ्गीत एरेन्जर हुनुहुन्छ, म्युजिक एरेन्जर हुनुहुन्छ। यसकारण उहाँले चितवन माधवपुर स्थित त्रिएक चर्चमा वर्सिप लिडरको रूपमा सेवा पनि गर्दै हुनुहुन्छ। अहिले हेर्दाखेरि तपाईँ यस्तो देख्नुहुन्छ, एकदमै सामान्य अवस्थाको देख्नुहुन्छ, तर उहाँ हिँड्न सक्नुहुन्न, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, डिजेबल हुनुहुन्छ। अनि यसकारण चाहिँ उहाँले गर्न सक्ने काम भनेको, परमेश्वरले उहाँलाई दिनुभएको कुरा भनेको गीत सङ्गीत सिर्जना गर्ने हो अथवा एरेन्जिङ गर्ने हो। यसकारण यही कामबाट अब प्रभुको परमेश्वरले मलाई दिनुभएको यही वरदान हो, यही वरदानबाट म परमेश्वरको सेवा गर्छु, उहाँलाई महिमा दिन्छु भनेर भन्दै हुनुहुन्छ। यदि तपाईँ पनि यस्ता व्यक्तित्वहरूलाई जसले परमेश्वरको महिमा गर्नको निम्ति आफूसँग भएको वरदानबाट परमेश्वरको महिमा गर्छु भनेर लागिराख्नुभएका, त्यो will power बोकिराख्नुभएका युवा व्यक्तिलाई तपाईँ हामीले सहयोग गर्न सक्छौँ। अथवा तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने जीवनजीको उहाँले विशेष गरी म्युजिक इन्स्ट्रुमेन्टहरू किन्ने योजना छ र उहाँले आफै चितवनमा फर्केर अनि म्युजिक एरेन्जिङ सम्बन्धी केही इन्स्ट्रुमेन्टहरू किनेर अनि म्युजिक एरेन्जरको रूपमा रहने र मण्डलीमा सेवा पुर्याउने भनेर उहाँले त्यो दर्शन पारेर अगाडि बढ्दै हुनुहुन्छ। यदि तपाईँ पनि उहाँको यो दर्शनमा, उहाँको गायन क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा सानो एउटा सहयोगको सानो एउटा पार्ट बन्न चाहनुहुन्छ भने हामी तपाईँलाई अपिल गर्छौँ, तपाईँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले दूर दराजमा रहेका यस्तै कलाकारहरू ख्रिस्टको महिमाको निम्ति आफ्नो वरदानलाई, आफ्नो स्वर, आफूसँग भएको स्वर सृजनालाई प्रयोगमा ल्याएर परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। हामी कार्यक्रम उपहार टकबाट तपाईँलाई यही अपिल गर्न चाहन्छौँ। यो सँगै म कुमार सिंह विष्ट आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, जय मसीह।
ओके, इन्डमा क्लिक गरिदिने है त, इन्ड गरिदिएँ मैले। साउन्ड कम्ती भयो भनेर विपिन शर्माले पहिल्यै खबर गरेको थियो, त्यो यहाँ थियो रहेछ अनि मैले त्यहाँ लगिदिएँ।
ए भाइ, अनि भित्रबाट गाउनु नि यार, भुँडीबाट।
भुँडीबाट अझ अलिकति यात्राले गर्दा।
के हो, म त सङ्गीतकार होइन, तपाईँको स्वरले तपाईँले भित्रबाट पुसअप गर्नुभएको थियो। अझै चाहिँ तपाईँले छ नि, तपाईँले चाहिँ यो त्यो लगाउनु त उसलाई, ए होइन, तपाईँले त्यो लगाउनु भएको छ है, रोक्नु है। त्यो गीत कर्णदासको गीत छ नि, यसलाई चाहिँ
यहाँ अन भइरहेछ होला।
ठिकै छ, यसलाई
अनि त्यो पनि त्यो अघिको तिम्रो गीत छ नि, यता सारिदिनु, पछि यो भाइले मिलाउँछ।
हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो, सधैँका ती क्षितिजहरू त्यसै त्यसै नयाँ।
अङ्गालो भित्र मैले सबै नयाँ पाएछु, सबै नयाँ पाएछु। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो। सधैँका ती क्षितिजहरू त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो। कता कता हराएको कुरो आज पाए जस्तै लाग्यो। सुनसान आकाश शून्य पाखामा खुसी उदाए झैँ लाग्यो। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो। धन्यवाद।
जीवनजी, तपाईँले भर्खर मात्र एउटा गीत सुनाउनु भयो हामीलाई, निकै मिठो गीत, कर्णदासको आवाजमा सजिएको गीत तपाईँले गाउनुभयो।
हजुर हजुर।
तपाईँको छोटो परिचय।
मेरो परिचय चाहिँ मेरो नाम चाहिँ जीवन घलान। म चाहिँ चितवनबाट टाढी नजिकै माधवपुर गाउँबाट आएको।
तपाईँले नेपाल आइडल सिजन 2मा एउटा गीत गाउनुभएको थियो, त्यो निकै भाइरल भयो देशैभरि नै है।
हजुर हजुर हजुर
त्यो गीतको तपाईँ जुन गीत गाउनुभयो त्यो गीत निकै साह्रै चर्चा पनि भयो, तपाईँलाई एउटा परिचय, तपाईँलाई परिचित पनि गरायो आम दर्शकहरू माझमा होइन।
हजुर हजुर
अनि तपाईँ नेपाल आइडलको त्यो स्टेजमा पुग्नसम्म कसरी सफल हुनुभएको थियो?
हजुर। अब कसरी सफल भन्नाले एक्लै त जान सकिँदैन, कसैको सहारामा। मेरो भाइ चाहिँ मसँगै जानुभएको थियो, अनि भाइको सहारामा चाहिँ म उहाँसम्म पुगेको हो खासमा।
अहिले हामीले हेर्दाखेरि झट्ट क्यामेराको स्क्रिनमा तपाईँलाई हेर्दाखेरि एकदम सामान्य व्यक्ति सरह देखिनुहुन्छ होइन, अनि शारीरिक रूपमा तपाईँ अशक्त हुनुहुन्छ, तपाईँ आफै हिँड्न सक्नुहुन्न होइन त, हिँड्न सक्नुहुन्न, तपाईँलाई कहीँ कतै जानको निम्ति सहारा चाहिन्छ, सहारा तपाईँलाई बोकिदिनु पर्ने हुन्छ।
हजुर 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 हजुर
जस्तो अहिले चितवनबाट काठमाडौँ आउनु भएको छ, तपाईँको भाइले, तपाईँको भाइ तपाईँसँगै आएर हाम्रो स्टुडियोसम्म उहाँले बोकेर ल्याइदिनु भयो होइन गाडीदेखि।
हजुर
अनि तपाईँलाई चाहिँ तपाईँको प्रार्थनाको विषय के छ ताकि आम श्रोता दर्शकहरूले तपाईँको निम्ति, तपाईँको सङ्गीत यात्राको निम्ति, तपाईँको यो भनौँ न गायकीमा, गीत सङ्गीतको क्षेत्रमा तपाईँलाई कसरी सहायता गर्न सक्नुहुन्छ?
हजुर। अब गीत सङ्गीतको क्षेत्रबाट भन्नुपर्दाखेरि चाहिँ अलिकति आर्थिक स्थिति कमजोर नै छ। त्यही कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरूले सक्नुहुन्छ भने मलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
तपाईँको के को लागि सहयोग गर्ने?
मेरो चाहिँ यो म्युजिक एरेन्जको लागि, अब म्युजिक सिक्नलाई, म्युजिक बनाउन सिक्नलाई केही सामानहरूको जरुरी भएको कारणले गर्दाखेरि, आवश्यक भएको कारणले गर्दाखेरि अब सामानहरू भन्दाखेरि चाहिँ अब इन्स्ट्रुमेन्ट किबोर्ड चाहिन्छ, गिटार चाहिन्छ, त्यसै गरी ल्यापटप चाहिन्छ, अनि हजुर स्टुडियो सेटअपको सामानहरू चाहियो।
सामानहरू के के चाहिन्छ तपाईँलाई? स्टुडियो सेटअप गर्नु पऱ्यो नि पुरै होइन? तपाईँ त्यसै भए एज अ म्युजिक एरेन्जरको रूपमा आफूलाई परिचित गराउन चाहनुहुन्छ अहिले?
हजुर।
केही गीतहरूमा म्युजिक एरेन्ज गर्नुभएको छ तपाईँले कुनै गीतमा?
मैले म्युजिक अहिले पहिलोचोटि एरेन्ज गरेको चाहिँ सुखदेव गिरी हाम्रो अङ्कल हुनुहुन्छ, उहाँको गीत चाहिँ, उहाँ चाहिँ हाम्रो मण्डलीको अगुवा हुनुहुन्छ, अनि उहाँको गीतलाई चाहिँ मैले पहिलो एरेन्ज गरेको छु।
सुनौ न अहिले।
ट्र्याकबाट या म्युजिकबाट, गिटारबाट।
होइन, म्युजिकमै सुनौँ, तपाईँको गिटारमा सुनौँ, गिटार बजाएर नै। मैले फेरि उ गर्न खोजेको हो कि।
राजाहरूभन्दा महान प्रभु, देवगणभन्दा प्रतापी प्रभु, होसना होसना येशूलाई, होसना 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 येशूलाई। कञ्चन पानी भन्दा अति कञ्चन येशू, जीवनदाता मुक्तिदाता सबका राजा येशू। सुन्दर राम्रो माया भन्दा अति सुन्दर येशू, सुन्दर राम्रो माया भन्दा अति सुन्दर येशू। प्रेम आदर भक्ति सबै पाउन योग्य प्रभु, प्रेम आदर भक्ति सबै पाउन योग्य येशू। प्रशंसा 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 येशूलाई, प्रशंसा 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 येशूलाई। जय जयकार जय जयकार जय जयकार येशूलाई, जय जयकार जय जयकार जय जयकार येशूलाई। धन्यवाद।
जीवनजी, यो तपाईँको कम्पोज भनौँ न, म्युजिक एरेन्ज तपाईँको यो गीतमा, यो गीतमा होइन।
हजुर।
अनि यो गीत बाहेक अरू गीत पनि तपाईँ गाउनुहुन्छ? अहिले हामीले दर्शकहरूलाई सुनाइदिनुहुन्छ अरू कुनै गीत?
अरू कुनै गीत भन्नाले आफ्नै कम्पोज गरेको गीतलाई चाहिँ गाउन चाहन्छु।
आफ्नो गीत, तपाईँको आफ्नो गीत, तपाईँको आफ्नो कम्पोजिसन। प्लिज।
गीतको बोल चाहिँ छ मेरो इच्छाले होइन, मेरो चाहनाले होइन। अनि यो गीतको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा के छ त्यो बुझ्नु पर्दो रहेछ। हामीले चाहिँ अरूको कुरा सुन्ने होइन कि तर प्रभुको कुरा सुनेर अगाडि बढ्ने कुराहरू छ। अनि अर्को कुरा यो गीत चाहिँ कसरी लेखेको भन्दाखेरि अब म चाहिँ प्रभुमा विश्वास गरेँ अनि विश्वास गर्दा गर्दाखेरि नि कति समयमा चाहिँ विश्वासीहरूले नै तिम्रो विश्वास कमजोर भएर तिमी निको नभएको हो कि भन्ने कुराहरू गर्न थालेको थियो। अनि त्यो कारणले गर्दाखेरि मेरो जीवनमा एकदम निराश जस्तो भएको थियो र त्यो कारणले गर्दाखेरि मैले जब प्रभुसँग प्रार्थना गरेँ र प्रभुलाई भने अनि तब चाहिँ परमेश्वरले चाहिँ मलाई उत्तर दिनुभयो। अनि यो गीत चाहिँ त्यो कारण त्यहाँबाट बनेको छ। हुन्छ, म गाउन चाहन्छु। मेरो इच्छाले होइन, मेरो चाहनाले होइन, येशू तपाईँको योजना हो। मेरो इच्छाले होइन, मेरो चाहनाले होइन,
छ।
हजुर हजुर
अघि तपाईँले त्यही भन्न खोज्नुभयो होइन जीवनजी? अनि जब तपाईँ शारीरिक रूपमा अस्वस्थ अशक्त हुनुभयो बाल्यकालदेखि नै, अन्तत पछि तपाईँ येशू ख्रीष्टको शरणमा आउनुभयो होइन?
हजुर हजुर
अनि येशू ख्रीष्टमाथि तपाईँले विश्वास र आस्था बढ्यो र अरू मानिसहरूले, गैर क्रिस्चियनहरूले तपाईँलाई येशू ख्रीष्टमा आएर पनि चर्चमा गएर पनि तिमी निको हुन सकेनौ भनेर त्यसरी तपाईँलाई गिज्याए।
हजुर हजुर हजुर
त्यस पछाडि यो गीत लेख्नुभयो तपाईँले।
हजुर, त्यो पछि चाहिँ मेरो यो गीत आएको खासमा चाहिँ।
यो गीतले के भन्दैछ, के सन्देश दिन्छ उहाँहरूलाई?
अब यो गीतले चाहिँ के भन्छ भने, के सन्देश भन्दाखेरि अब हाम्रो इच्छाले मात्र होइन कि प्रभुको इच्छा योजना के हो त्यो कुरालाई बुझ्नुपर्ने कुराहरू रहेको छ यसमा चाहिँ।
अन्तमा कुनै अर्को भजन सुनौ, यो तपाईँले भजौँ मिठो नाम प्रभु येशू नाम अथवा कुनै क्रिस्चियन गीत, भजन गीत।
हुन्छ, भजन नम्बर 73 नम्बरको भजन हुन्छ, यो गीत गाउन चाहन्छु। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। सारा भूलोकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई, सारा भूलोकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई, उनको मिठो वाणी सुन मन लगाई, चढाउँदै हृदय भेटी उनलाई, आहा भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय, आहा भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निप्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निप्दैन। फर्कौ आज सबै चढाउ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन,
जीवनजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। चितवनदेखि काठमाडौँ आउनुभयो।
हजुर, धन्यवाद तपाईँहरूलाई।
काठमाडौँ आई तपाईँ उपहार अनलाइन टेलिभिजनको स्टुडियोमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो अनि गीत पनि गाइदिनु भयो। विशेष गरी तपाईँको फोन नम्बर अथवा तपाईँलाई कन्ट्याक्ट गर्ने कन्ट्याक्ट नम्बर अथवा कसरी आम दर्शकहरूले जो देश विदेशबाट तपाईँले सहायता गर्न चाहनुहुन्छ उहाँहरूले कसरी सहायता गर्न सकुन् ताकि उहाँहरूले तपाईँलाई सहायता गर्न सजिलो होस्।
मेरो चाहिँ फेसबुक आइडी छ एउटा, नम्बर पनि छ। म फेसबुक आइडी दिन चाहन्छु पहिला। फेसबुक आइडीमा चाहिँ JEEWAN Jeewan GHALAN Ghalan तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ। अनि नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ 9815216996, फेरि पनि 9815216996। धन्यवाद।